जनता महोदयहरू, मेरो मनको कुराहरू चाहिँ जनता महोदयहरूलाई म पोख्दैछु। कुरा के भन्दाखेरि नि, जसरी हाम्रो एउटा हिन्दू धर्ममा चाहिँ मान्छेहरूलाई आपद विपद कठिन परिस्थितिमा चाहिँ भगवान् शिवलाई भेट्न जान्छन्, शिवबाट पनि तार लाएन, कृष्णलाई भेट्न जान्छन्, कृष्णबाट पनि तार लाएन, भगवान् रामलाई भेट्न जान्छन्, अनेक 33 कोटी भगवान्हरू कहाँ, अरू अरू कहिले गणेश कहाँ भेट्न जान्छन्, कहिले सीतालाई भेट्न जान्छन्, कहिले सम्पूर्ण भगवान्हरूको ठाउँमा भेट्न जान्छन्, ताकि जबसम्म पुरा हुँदैन, पुरा भइदिएको भए कहीँ पनि जाँदैन थिए, तब पुरा हुँदैन तब चारिरहन्छन्, पुरा भइसकेपछि अब कोही कोहीले मनमा लिन्छन्। त्यसै गरी जनताहरू पनि अब आफ्नो चाहना इच्छा जसले पुरा गर्छन् कि भनेर चाहिँ पहिला राजा महाराजा कहाँ गए, पुरा भएन। त्यसपछि राजा महाराजालाई पुरा गरेन भने अर्को भगवान् जन्मिए, त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्र भगवान्को भाटामा भेट्न गयो, प्रजातन्त्र भगवान् भाटा पनि भेट्न नभएपछि पछि पञ्चायत तन्त्र भगवान् आयो, पञ्चायत तन्त्र भगवान्लाई पनि भेट्दा सुख शान्ति नभएपछि फेरि त्यहाँनिर काङ्ग्रेस जन्मियो, एमाले जन्मियो, माओवादी भगवान् कहाँ गए, धेरै भगवान्हरू, एमाले भगवान्, माओवादी भगवान्, काङ्ग्रेस भगवान् कहाँ जाँदा कहीँ पनि तार नलागिसकेपछि फेरि अर्को नयाँ भगवान्को उदय हुन्छ। त्यस्ता हुन् अहिले स्वतन्त्र पार्टी लगायतका अरू अन्य पार्टीहरू। त्यसको उपज पुराना भगवान्हरूले राम्रो गरिदिएका भए नयाँ भगवान् पार्टी जन्मिने थिएन। हेर्नुहोस् त, अहिलेको विकराल अवस्थाको उपज पुरानाहरूबाट सन्तुष्टि नभएकै हो। स्वीकार्नु हुँदैन भने मैले भन्नु केही पनि छैन। प्रशंसाका भोगीहरू आलोचनाहरू सहन सक्दैनन् र सुन्न सक्दैनन्। ती भनेका नेतामा हुनुपर्ने गुण होइन, ती भनेका चाहिँ ढोँगी मान्छेहरू हुन् जसले प्रशंसा मात्र चाहन्छ र अलिकति आलोचना सहन सक्ने क्षमता छैन है, तपाईँले राम्रो गरेको छैन भन्ने बित्तिकै पार्टीबाट बहिष्कार गर्ने अथवा पार्टीबाट निलम्बन गर्ने, पार्टीमा एउटा सस्पेन्डमा राख्ने परिपाटी भनेको नेतामा हुने गुणमा पर्दैन। यो मैले बुझेअनुसार है, म राजनीतिक चेतना दिन आएको होइन। तर अहिलेको विषम परिस्थितिमा चाहिँ म के भन्न चाहन्छु भने पुराना पार्टीले पनि यत्रो वर्ष शासन गरेर यो देशलाई केही न केही नगरेको होइन, तर सोचेको जस्तो चाहिँ पक्कै गरेको छैन। यसको उपज आज नयाँ पार्टीको उदय भयो। देशमा व्यतिथि, भ्रष्टाचार, यो जुन कुशासन चलिरहेको छ, आज युवाहरू विदेशी भूमिमा आज बस्नुपर्ने, रगत पसिना बगाउनु पर्ने दिनको उपज चाहिँ पुरानाहरूको कारणले गर्दा हो भन्दा पछि पर्दैन। पक्कै पनि राम्रो भइदिएको भए आज देश उर्वर भूमि आज मरुभूमि भएको छ, मरुभूमि आज उर्वर भूमि बनेका छन् विदेशी भूमिहरू। त्यस कारणले गर्दा मेरा पुराना भगवान्हरूलाई र नयाँ भगवान्हरूलाई दुई तिनवटा कुरा सल्लाह सुझाव छ, मेरो फोकटमा सल्लाह छ है। नयाँ भगवान्हरू पनि उत्तेजित नहुन, नउत्ताउलो हुन, संयमित हुनको लागि, नछटाउनको लागि पनि आग्रह गर्न चाहन्छु। मै हुँ, ए म त अब कसले पनि गन्दैन यहाँ हुँ भनेर फुल्न पर्दैन। फुल्यो भने ठुलो दुर्घटना हुन्छ। र पुरानाहरूले पनि एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने, ठिक छ, यत्रो वर्ष हामीले शासन गऱ्यौँ, शासन गरेर हामीले चित्त चाहिँ बुझाएनछौँ, हाम्रा छोरा नाति हुन्, बाउहरू हुन् नि त पुराना भनेको त बाउबाजीहरू हुन्। पुराना बाउबाजीहरूले चाहिँ अब मेरा छोरा सन्तानहरूलाई पनि पालो दिनुपर्छ, हामीले यत्रो वर्ष हेऱ्यौँ, अब गर्न सकेनौँ, थाक्यौँ, विभिन्न रोगहरू लाग्यो होला, ग्यास्ट्रिक, सुगर, अल्सर पल्सर के के रोगहरू लाग्यो होलान्। अब ठिक छ, यिनीहरू जोस छ, यिनीहरूसँग उत्साह छ, यिनीहरूलाई चाहिँ दिउँ त भन्नै नआउने त फेरि पुरानाहरूलाई होइन, मैले गर्नुपर्छ, अन्तिम चितामासम्म पुगिन्जेलसम्म चाहिँ मैले शासन गर्नुपर्छ, म त मै हो नि त, बाउ हो नि त भनेर फुलेर बस्दाखेरि र बुढो बाघले कहिले पनि शिकार गर्दैन। त्यस कारणले गर्दाखेरि तन्नेरीकै बेलामा चाहिँ यो देशलाई जोगाउने बेला छ, जोस जाँगर भरिएको बेलामा चाहिँ टाइममा काम गर्ने हो नि त, होइन र? जुनसुकै बेला पनि धान रोपे धान त फल्दैन नि त, पानी चाहिएला नि त, यो त सिजन हुन्छ। यो देशलाई बनाउने एउटा सिजनेबल युवाहरू हिजो तपाईँहरूले त्यो सिजन छँदाखेरि तपाईँहरूले यो देशलाई बनाउनु भयो होला, तपाईँको योगदानलाई मेरो मनले चाहिँ उच्च सम्मान गर्छ। देशमा केही नभएको छैन, भएको छ, तर जति सोचेको भएन। कारण तपाईँहरूसँग असन्तुष्टि भएपछि अरू शक्ति उदय भएको हो नि, आवश्यकता नै आवश्यकताको जननी भयो। त्यस कारणले गर्दाखेरि अहिले नयाँ भगवान्हरूलाई चाहिँ साथ दिने लहर बढेको छ र पुराना भगवान्हरूले नयाँ भगवान् आफ्नै छोरा सन्ततिहरूलाई ल बाबु हो यस्तो गर, तिमीहरूले गर है यसो भनेर सल्लाह दिन नमिल्ने थियो। सल्लाह दिने जसले दिनुहुन्छ नि उहाँहरूलाई चाहिँ जसले पनि भित्तामा फोटो राजनेता हुने मौका छ। नयाँ राम्रो छन् भन्न सक्दिनँ, नयाँले पनि भोलि प्रयोग गरेर प्रयोगशाला हो देश त होइन, प्रयोग गर्छन् गर्छन्, गर्न सकेनन् भने फेरि अर्को शक्ति उदय हुन्छ। ढुक्क हुनुहोस्, यहाँ त शक्ति त उत्पादन भइरहेकै हुन्छ। कारण कस्तो भयो भने स्थायी रूपमा चाहिँ विकास हुनको लागि स्थायी व्यक्तिहरू आएका छैनन्। विभिन्न स्वार्थै स्वार्थ छ। मलाई अध्यक्ष हुनु पर्यो, मलाई उपाध्यक्ष हुनु पर्यो, मलाई सचिव हुनु पर्यो, मलाई प्रधानमन्त्री हुनु पर्यो, मलाई उप प्रधानमन्त्री हुनु पर्यो, सबै स्वार्थै स्वार्थका झुन्डहरू हुन्। तर तैपनि यो झुन्डहरूलाई चाहिँ हामीले के गर्छौँ, देश बनाउन चाहने र सक्ने मान्छेहरूलाई चाहिँ साथ दिउँ। यहाँनिर अहिले बिगबिगी के छ भने पपुलर भाइरल व्यक्तिहरूसँग चाहिँ देश बनाउने भिजन चाहिँ मरे पनि हुँदैन। म ढुक्क भएर भन्छु, म यसको म एकदमै घोर आपत्ति मान्छु। देश बनाउने कुराहरू नियम कानुन कूटनीतिक, राजनीतिक धेरै कुराहरू बुझेको हुनुपर्छ देश बनाउनु कुरालाई है। एउटा खाना बनाउने भान्सेले चामल छ भन्दैमा भात पकाउन जान्दैन, उसँग चामल छ भन्दैमा भात पकाउन जान्दैन। त्यसलाई पकाउने तरिकाहरू हुन्छ, आगो चाहियो, त्यसलाई भाँडो चाहियो, पानी चाहियो, कतिसम्म पकाउने भन्ने ज्ञान हुनु पऱ्यो नि। चामल छ भन्दैमा यहाँ हुँदैन। त्यस कारणले गर्दा यहाँ भाइरल र पपुलर व्यक्तिहरूलाई चाहिँ अब यो समाजसेवीहरू, विभिन्न कलाकार, पत्रकारहरू सम्पूर्णलाई हो, उहाँहरूसँग क्षमता छ भने मेरो सम्मान छ, तर देश चलाउनको लागि विवेक, चेतना, त्यसको ज्ञान, नियम कानुनसँग अध्ययन भएको मान्छेहरू चाहिन्छ क्या। मसँग गाडी छ भन्दैमा मैले गाडी चलाउन सक्छु भन्ने छैन क्या। मसँग लाइसेन्स नहुन सक्छ, मसँग ड्राइभिङ आइडिया नहुन सक्छ। त्यस कारणले गर्दाखेरि यस्तो कुरामा फेरि देश दुर्घटनामा जान सक्छ। सचेत भएर ठिक छ, यस्तो परिस्थिति छ, हामीले एक आपसमा देशलाई सम्हाल्नको लागि देशलाई ठिकै छ, अर्को पार्टीले गरेको पनि नराम्रो मात्र त हुँदैन नि, राम्रो हुन्छ होला भन्न त सक्नुपर्छ क्या, मनमा हुनुपर्छ। यहाँ त प्रतिशोध छ, यसले मलाई यस्तो गर्यो, अब यसलाई म देखाउँछु, यसले फेरि उसले देखाउँछ, फेरि अर्को पालो आउँछ, अब उसले उसको पालो आउँछ, म देखाउँछु। ऊ हुँदा उसलाई देखाउनलाई यो आउँछ, यसलाई देखाउनलाई यो आउँछ, देखाउँदा देखाउँदा हामी चाहिँ के त्यो बाछाको जुधाइ, के अरे गोरुको जुधाइ बाछाको मिछाइ भने जस्तो अवस्थामा पुगेको छ। त्यस कारणले गर्दाखेरि मेरो सल्लाह छ, नयाँहरू ठिक छ, एकचोटि के गर्छन् त भनेर हेर्न मौका दिने हो। भगवान्हरू के अरे भक्तजनहरू फेरि नयाँ भगवान्तिर गएका छन् होइन, पुराना भगवान्बाट आजित भएका छन्। पुराना भगवान् पनि नआत्तिनु होला, तपाईँहरू पुरानो भने पुरानै हो क्या, तपाईँहरूलाई सम्मान गर्नु, पुराना नयाँ भगवान्हरूले पनि सम्मान दिन जान्नुपर्छ। राजनीति संस्कार हुनुपर्छ, विवेकको संस्कार हुनुपर्छ। बोलेको छ पुरानाले पनि ए उसले उसले भनेको छ, छुद्र बोलेको छ, तुच्छ बोलेको छ, कसैलाई कसैलाई गनेको छैन, मै हुँ, मैले यत्रो वर्ष गरेँ, ए बाबा तपाईँहरूले गरिदिए भए आज यो स्थितिमा चाहिँ मरे पनि हुँदैन थियो, फेरि पनि भन्छु। र नयाँहरू पनि ए अब त यिनीहरूले गर्नै सक्दैन त, हामी हो नि हो भनेर भन्दाखेरि मिल्दैन। फेरि यसको भू बनावट, हाम्रो देशको भूपरिवेष्टित राष्ट्र छ, यसलाई धेरै कुरा देशी विदेशी कुराहरूबाट ज्ञान भएका व्यक्तिहरू आएर देशलाई ठिक छ एक चरण यो अवस्थाबाट चाहिँ हेर्न पर्ने हो भने हुन्छ। देशमा केही उद्योग धन्दा कल कारखाना केही ठप्प छ, भाषण गरेको छ, बजेट कहीँ छैन, तन्दुम छ, न स्वास्थ्य न शिक्षा न भएको बिमा संस्थानहरू, अब यहाँ स्वास्थ्य बिमासँग त कोल्याप्सै भएको भन्ने मैले सुने, काहीँ काहीँ लागू पनि भइरहेछ। यस्तो अवस्था छ, न पढाउने ग्यारेन्टी छ, न कोही ल आज ढुक्क भएर बसौँ भन्ने छ, भोलि कसले आएर कसले बजाउला भन्ने छ, उसले बजाएको छ, उसले बजाएको रिस अझ मरेको छैन, अनि फेरि उसले बजाउँछ। यो बजाउँदा बजाउँदै देश मादललाई जसले बजाउँछ, मन्दिरको घन्टीलाई जसले बजाउँछ नि, त्यो जसले पनि बजाउन पाइयो। त्यस कारणले गर्दाखेरि त्यसको पनि एउटा इथिक्समा बसेर, यसमा नैतिकतामा बसेर गऱ्यो भने पक्कै पनि राम्रो हुन्छ होला। त्यस कारणले गर्दा नयाँ शक्तिहरू पनि नउम्लिन, नउत्पादित हुन, नउत्तेजित हुनको लागि मेरो आग्रह छ। देश चलाउन सक्ने क्यापेसिटी भएका तमाम जुनसुकै पार्टीमा भए पनि एउटा मन भएर चाहिँ आइदिनु होला। देश रह्यो भने मात्र हामी रहन्छौँ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। त्यस कारणले गर्दा नेपाल रहनको लागि चाहिँ सबभन्दा पहिला कुरा ठुलो त्याग चाहिन्छ। त्याग भएका मान्छे अब यहाँ भेट्न सकिँदैन है। अब सबैलाई व्यक्तिबिची पार्टी छ, अब पार्टी बिचीको अब यहाँ कुराहरू छन्, जबसम्म एकता हुँदैन यी सबै स्वार्थका झुन्डहरूले तैपनि यसलाई फेरि प्रयोगशालामा अर्को प्रयोग गरिरहेका छन्। साँच्चै दुःखको घडी छ। पुराना भगवानहरू, नयाँ भगवानहरू, तपाईँहरूको अकर्मण्यता, तपाईँहरूको दूरदर्शिता नपुगेको कारणले गर्दा, अदूरदर्शिताको कारणले गर्दाखेरि अब आज तपाईँका छोरा नाति पनाति युवौँ पुस्तासम्म आज यो दुःखको भुमरीमा पार्नबाट उन्मुक्ति चाहिँ दिनुहोला, बिन्ती छ। त्यहाँ मेरो कुनै पनि राजनीतिक स्वार्थ छैन, पक्कै पनि देशको लागि राम्रो गर्ने तमाम व्यक्तिहरू, तमाम उम्मेदवारहरू, तपाईँहरूको विवेक, तपाईँहरूको चेतना, त्यागको भावनाले। र म एउटा कुरा के भन्छु भने नयाँ जन्माउनुको उपज पुरानाका असन्तुष्टिबाट जन्मेका छन्। नयाँहरूलाई संयमित भएर बुझेर त्यसलाई प्रयोग गर्नुको लागि आग्रह गर्न चाहन्छु र पुरानाहरूले पनि नयाँलाई साथ दिँदा केही पनि बिग्रिँदैन। यत्र वर्ष तपाईँहरूलाई शासन गरेर तपाईँहरूको साथ दिएका थिए, पुरानाहरूलाई पनि यसरी के हो त, भाइहरूले के गर्दैछन् त, छोराहरूले के गर्दैछन् भनेर बाउहरूले सन्तानलाई हस्तान्तरण गर्दाखेरि केही बिग्रिँदैन। मेरो सल्लाह यही छ, यसले दण्डहीनता र एउटा देशमा शीत युद्धको नमचियोस् है, भाँडभैलो नमचियोस्। स्वच्छ तरिकाले, सफा तरिकाले मनदेखिबाटै राम्रा व्यक्ति राम्रा काम गरेको छैन भने भोलि खबरदारी, यी नयाँलाई पनि खबरदारी गर्नको लागि अर्को खबरदारीहरू अर्को टोली आउँछन्, अर्को नयाँ आउँछ। त्यस कारणले गर्दाखेरि संयमित भएर एउटा अवसर पनि हो, यो मौका हो, यो देशलाई उन्नत भविष्य बनाउनलाई, सुन्दर नेपाल बनाउनलाई, कुनै स्विजरल्यान्ड बनाउनु पर्दैन, नेपाल ल्यान्ड बनाउने हो, बुझ्नुभयो नि। र जुन तन्त्र आए पनि एउटा अस्तित्वको तन्त्र आउनु पर्यो, नेपाली तन्त्र आउनु पर्यो। म यति भन्न चाहँदै सन्देश लामिछाने भिडियोबाट बिदा हुन्छु। सबैलाई नमस्कार।